हामी चामुण्डा माध्यमिक विद्यालयको सजिलो गणित सिकाइ अभियानका शिक्षक साथीहरू हौँ। आज हामीले मल्टिप्लिकेसन ट्रिक अन्तर्गत चामुण्डा माध्यमिक विद्यालयको आदरणीय गुरु विष्णु प्रसाद कँडेलले मल्टिप्लिकेसन ट्रिकको बारेमा यहाँहरूलाई केही नयाँ जानकारी दिन गइरहनु भएको छ।
नमस्कार, म चामुण्डा माध्यमिक विद्यालयको आधारभूत तहको गणित शिक्षक विष्णुप्रसाद कँडेल। आज म अन्तमा एक आउने दुई अङ्कका सङ्ख्याहरूको मल्टिप्लिकेसन ट्रिक प्रस्तुत गर्न गइरहेको छु। अब म आज 41को गुणन तालिका कसरी छोटो सजिलो बनाउने भनेर गइरहेको छु। अब यहाँ हेर्नुहोस्, 41 भयो, 41 एका 41, 41मा हामीले पहिलो अङ्क 4का गुणन तालिकामा यसरी लेख्यौँ, 4 4 दुना 8 गर्दै, र त्यसै गरी दोस्रो अङ्क 1का पनि 1 2 3 गुणन लेख्यौँ। र अब हामी यसलाई सरासर सार्छौँ। 41 अनि 82, 123, 164, 205, 246, 287, 328, 306 र 9, 69। अब हामी यहाँ 10 भएको हुनाले यो 10 हात लागि, जस्तो एउटा अङ्क हुन्जेल हात लाग्दैन, दुईवटा भएको हुनाले हात लागेर यहाँ 4 1 0 बन्छ। यसरी हामी छोटो रूपमा यसै गरी अन्तमा एक आउने अरू सङ्ख्याहरूको पनि हामीले गुणन सजिलो तरिकाले गर्न सक्छौँ। जस्तो यहाँ गुणन तालिका लेख्यौँ, यतापट्टि 71को गर्दा 7को गऱ्यौँ, पहिला गुणन तालिका बनायौँ र 1को बनायौँ। त्यसपछि अब यसलाई हामी सरासर सिरियल्ली सार्दै जान्छौँ। र लास्टमा 10 भएको हुनाले 10को एक हात लागि आउने भएको हुनाले 7 1 0 हुन्छ। यसरी छोटो रूपमा हामी गुणन तालिका प्रस्तुत गर्न सक्छौँ।